हामीले पटक पटक यो ललितपुर 3 नम्बर क्षेत्रबाट एमाले जितायौँ, पटक पटक हामीले माओवादीले जितायौँ, काङ्ग्रेसले पनि जितायौँ। यी सबै पार्टीहरू परीक्षणमा गइसके, परीक्षण भइसके, अब जनता आजित भइसक्यो भनेपछि अब एकचोटि विकल्प भने राप्रपा हो, यसलाई जिताउनु पर्छ भनेको छ, त्यही नै हाम्रो आधार हो है।
राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा होमियो।
हामी त्यो व्यवस्थालाई अँगालेका छैनौँ। हामीले के गरेका छौँ भने जस्तै 46 सालको परिवर्तनपछि अहिले गणतन्त्र मान्ने दलले पनि त हिजो संवैधानिक राज संस्था माने हो नि त होइन। पछि उनीहरूको शक्ति आर्जन गरेर आफू बलियो भएपछि मात्र गणतन्त्र माने हो नि त चाहनुहुन्छ। तर यहाँको दलहरूले उहाँको आँखामा कालो पट्टी बाँध्दा भएर होइन, बहुसङ्ख्य यहाँ नेवार कमिटीको साथीहरू हुनुहुन्छ होइन, जसले गुठी परम्परामा विश्वास गर्नुहुन्छ, जसले संस्कृतिमा विश्वास गर्नुहुन्छ, तर उहाँले आफ्नो संस्कृति परम्परा निरन्तरता पनि दिइरहनु भएको छ। तर दलको पट्टी बाँधेर भोट हाल्ने दिन चाहिँ नि उहाँलाई धर्मनिरपेक्षतामा हाल्न लगाइरहेको छ क्या। त्यही भएर म आम जनतालाई के भन्न चाहन्छु भने तपाईँ त्यो आँखाको पट्टी खोल्नुहोस् र तपाईँले अब धर्मनिरपेक्षतामा होइन धर्म सापेक्षमा हाल्नुहोस्। हामी राम्रो काम गरेर देखाउँछौँ, एउटा हाम्रो प्रतिबद्धता। हामी यो खालि राजा र धर्म, राप्रपाले जित्यो हलो चिन्हमा भोट हाल्नुहोस्, हामी राजा र धर्म ल्याउँछौँ भन्ने मात्र कुरा गर्दैनौँ। अहिले यहाँको जनताको जे जीवनस्तर छ त्यसलाई हामी माथि उकास्छौँ। त एमालेको साथीहरूलाई सच्चिनुहोस् भन्छु, तपाईँहरूले हिँडेको बाटो गलत छ होइन। अरू पार्टीका साथीहरू जो गणतन्त्रवादी किताबमा हुन्छ, हेर्नुहोस् हाम्रो देश धर्मसापेक्ष हुनुपर्छ, यो देशमा राज संस्था चाहिन्छ, सच्चिनुहोस् र भोट हलोलो हाल्नुहोस्, हामीलाई जिताउनुहोस्।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 को लागि प्रत्यक्ष तर्फका उम्मेदवार निरन्जन थापाजी हुनुहुन्छ। चुनाव केन्द्रित कुराकानी आज हामी उहाँसँग गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
कस्तो हुँदैछ निर्वाचनको तयारी? टिकट पाउनुभयो, मनोनयन दर्ता गर्नुभयो, त्यही अनुसार चुनावमा होमिनु भएको छ। देशैभरि एक किसिमको चुनावको माहौल छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 3वटा ठाउँमा तालमेल गरेको छ। देशभरि झापा, रूपन्देही र बाँके जिल्लामा जुन तालमेल गरेको छ, त्यो तालमेल गरिरहँदाखेरि त्यो तालमेलका विषयलाई लिएर आम राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तामा एक किसिमको असन्तुष्टि पनि प्रकट भइरहेको पाइन्छ। एक किसिमको विद्रोहका स्वरहरू यो टिकट बाँडफाँडको विषयलाई लिएर पनि आइरहेको देखिन्छ। अब विशेष गरी निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको ठ्याक्कै कस्तो अवस्था छ त्यो बताइदिनुहोस् र तपाईँको तयारी कसरी भइरहेको छ त्यो बताइदिनुहोस्।
अहिले देशैभरि चुनावको माहौल छ होइन। यो मङ्सिर 4 गते अहिले जुन चुनाव हुँदैछ नि, यसलाई चाहिँ नि अहिले हामी प्रत्येक नेपालीले चाहिँ नि एकदम संवेदनशील अवस्थामा लिनुपर्ने छ होइन। त्यही अवस्थामा म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर अहिले यो 3 नम्बर क्षेत्रको जुन उम्मेदवार भइरहेको छु नि, यहाँले भन्नुभयो हाम्रो पार्टीको तालमेलको कुरा, अवस्थाको कुरा होइन, अब कार्यकर्ताहरूले गर्नुभएको विद्रोहका कुरा होइन, रिटर्निङका कुरा यहाँले गर्नुभयो। त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टीको तालमेल भनेको आवश्यकताको सिद्धान्त अनुसार होइन, एकले अर्कालाई सघाउने हिसाबले मात्र भएको, यो कुनै हाम्रो नीति विचार सिद्धान्तलाई तिलाञ्जली दिएर हामीले तालमेल गरेका होइनौँ। र अर्को कुरा कार्यकर्तामा विचलन भन्ने त्यस्तो खासै के होइन, एउटा एक किसिमको भडास म हुनुपर्छ, यो भएन भन्ने मात्र हो। तर हाम्रो कार्यकर्ताहरू इमान्दार हुनुहुन्छ, उहाँले पार्टीलाई गद्दारी गर्नुहुन्न है। अर्को कुरा हाम्रो यो जुन कस्तो छ स्थिति भन्दाखेरि राप्रपाको ललितपुर क्षेत्र नम्बर 3 मा हामी एकदम बलियो छौँ होइन, भलै होइन होइन बलियो छ हामी, भलै हामी सङ्गठनित रूपमा देखेका छैनौँ, तर अहिलेको यो माओवादी, काङ्ग्रेस लगायत विभिन्न दलहरूले हिजो गरेका शासन सत्तामा गरेका कुकृत्यहरू, उहाँको अकर्मण्यताहरूले उहाँले गरे जुन गर्नुभएको छ नि भ्रष्टाचार, विसङ्गति, विकृति होइन, त्यसका कारणले गर्दा जनता आजित भएका छन्।
राप्रपा बलियो छ क्षेत्र नम्बर 3 मा, ललितपुर क्षेत्र नम्बर 3 मा।
ती जनताले हामीलाई साथ दिन्छन् भन्ने हामीलाई विश्वास छ।
निरन्जन थापा ललितपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको चुनावमा होमिरहँदाखेरि तपाईँले जित्ने आधार के छन् ठ्याक्कै बताइदिनुहोस् त।
मैले जित्ने आधार अघि नै भने नि, हिजो जुन परिवर्तनका नाममा होइन जनतामा एउटा आशा जागेको थियो नि त, अब देशमा केही होला है। हिजो देशको बाधक भनेको राज संस्था भनेर यहाँले यिनीहरूले देखाइरहेको थियो होइन। हिजो देशको बाधक भने हाम्रो धर्म संस्कृति परम्परा हो होइन। अब त हामी यो देशमा रोजगारी दिन्छौँ, स्वास्थ्यमा सुलभ गर्छौँ होइन, शिक्षाको स्तर उन्नति गर्छौँ र देशको जनताको स्तर उन्नति गर्छौँ भनेर हिजो कति जनयुद्ध गर्नुभयो, परिवर्तन ल्याए भन्नुभयो। तर आज त्यही नेताहरूले स्विजरल्यान्ड र सिङ्गापुरको सपना देखाएर अहिले देश श्रीलङ्कातिर जाँदैछ भन्नु भइरहेछ होइन। त्यही भएर जित्ने आधार तिनै हुन्। जति पनि हाम्रा आम जनता नागरिक हुनुहुन्छ नि यहाँको होइन, उहाँहरूले जुन आशा गरेका कुरा नपुगेपछि अब यहाँका जनताले के आशा गरेका छन् भने हामीले पटक पटक यो ललितपुर 3 नम्बर क्षेत्रबाट एमाले जितायौँ, पटक पटक हामीले माओवादीले जितायौँ, काङ्ग्रेसले पनि जितायौँ। यी सबै पार्टीहरू परीक्षणमा गइसके, परीक्षण भइसके, अब जनता आजित भइसक्यो भनेपछि अब एकचोटि विकल्प भने राप्रपा हो, यसलाई जिताउनु पर्छ भनेको छ, त्यही नै हाम्रो आधार हो।
तर पछिल्लो मत परिणाम हेर्ने हो भने स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो क्षेत्रमा लगभग 5000को हाराहारीमा मत ल्यायो। अहिले एकातर्फ गठबन्धन छ, अर्कोतर्फ एमाले ठुलो दल छ। ती दलहरूसँग कसरी प्रतिस्पर्धा हुन्छ? गठबन्धनबाट यतिखेर साझा उम्मेदवारको रूपमा पम्फा भूषाल अगाडि हुनुहुन्छ। पम्फा भूषाल जुन चुनावमा होमिरहँदाखेरि तपाईँको प्रतिस्पर्धा कसरी हुन्छ?
यस्तो हो, तपाईँको अहिलेको हाम्रो स्थानीय चुनावको कुरा गर्नुभयो यहाँले होइन, हाम्रो मत कमायो अरूको धेरै आयो। त्यसो हेर्ने हो भने त काठमाडौँमा कस्ता ठुला ठुला दल होइन लै, अब हाम्रो अहिले बालेनजी स्वतन्त्रले जित्नु भएको छ उहाँले होइन, पछार्नु भयो नि त। धरानमा हेरौँ हर्क साम्पाङले कस्ता कस्ता दललाई पछार्नु भयो होइन। त्यस्तै गरी तपाईँको धनगढीकोमा पनि होइन हाम्रो गोपी हमालज्यू होइन, उहाँ स्वतन्त्र जित्नु भएको छ होइन। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हाम्रो स्थिति के छ भन्दा हो यहाँ भलै हामीले स्थानीय चुनावमा राम्रो गर्न सकेनौँ होइन, अब हामी गर्छौँ भनिरहेछौँ नि त होइन। अनि अहिले यो चुनाव भने स्थानीय चुनाव होइन त, विकास निर्माणको मात्र कुरा होइन, एजेन्डा वाइजको कुरा हो, यो ध्रुवीकृत हुने कुरा हो, गणतन्त्र चाहने कि राज संस्था चाहने होइन, देशमा के चाहने भन्ने कुरा हो। बहुसङ्ख्य जनताले हिजो गणतन्त्र चाहनुभयो, माओवादीलाई ठुलो बनाउनु भयो, काङ्ग्रेसलाई ठुलो बनाउनु भयो, एमालेलाई ठुलो बनाउनु भयो, ती भने गणतन्त्रका पक्षधर हुन्। तिनीहरूले ल्याएका व्यवस्था अब असफल भइसक्यो होइन। उदाहरण हेर्नुहोस् न, तपाईँको एमसिसीको कुरा, एसपिपीको कुरा
तर त्यही व्यवस्थालाई तपाईँहरूले अँगालिरहनु भएको छ नि।
होइन, हामीले यो व्यवस्था होइन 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 हामी त्यो व्यवस्थालाई अँगालेका छैनौँ।
त्यही व्यवस्था अन्तर्गत चुनावमा होमिनुभयो तपाईँहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा होमियो।
हामीले के गरेका छौँ भने जस्तै 46 सालको परिवर्तनपछि अहिले गणतन्त्र मान्ने दलले पनि त हिजो संवैधानिक राज संस्था माने हो नि त होइन। पछि उनीहरूको शक्ति आर्जन गरेर आफू बलियो भएपछि मात्र गणतन्त्र माने हो नि त। हामीले पनि यसलाई माने होइन, हामी राज संस्था चाहन्छौँ, हामी सङ्घीयताको, हाम्रो मुद्दा सङ्घीयता खारेजी हो होइन।
कसरी खारेजी चाहनुहुन्छ तपाईँहरू? सङ्घीयता खारेजीको एजेन्डा बोकेर चाहिँ प्रदेश संरचना पार्टीमा बनाएर त्यही प्रदेश सभाको चुनावमा सहभागी हुँदै हुनुहुन्छ। यही ललितपुर क्षेत्र नम्बर 2बाट पनि त क्षेत्र नम्बर 3बाट पनि प्रदेशमा उम्मेदवारहरू हुनुहुन्छ दुईजना।
हामीले भनिरहेछौँ त हामीलाई मत दिनुहोस्, जुन दिन राप्रपा बलियो हुन्छ हामी त्यही दिन सङ्घीयता खारेज गर्छौँ। तर जनताले पनि विवेक पुऱ्याउनु पर्छ, जनताले हामीलाई मत हाल्न पऱ्यो नि त। जनताले मत चाहिँ अहिले के भइरहेको छ भने नेपालको राजनीतिमा हामीले आज गाली गर्छौँ, काङ्ग्रेस ठिक भएन, कम्युनिस्ट ठिक भएन होइन। फेरि यो काङ्ग्रेस कम्युनिस्ट पार्टीले मैले नराम्रो भन्न खोजेँ होइन कि उहाँहरूले ल्याएको तन्त्र र वादभित्र आएको विकृति, भ्रष्टाचार, विसङ्गति, विकृति ठिक भएन भन्नुहुन्छ, फेरि त्यही दलका नेतालाई जितेर त्यहाँ पठाउनुहुन्छ, फेरि त्यसको निरन्तरता आउँछ। यसरी हुँदैन होइन। हामीलाई भोट हाल्नु पर्यो, अनि हामीले पनि काम गर्न सकेनौँ भने भोलि हामीलाई भोट नहालेर अर्को विकल्प रोज्नु पर्यो होइन। हामीलाई काम गर्ने अवसर पनि नदिने होइन। अनि कसरी गर्नुहुन्छ भनेपछि अब हामीलाई भोट हालेर यहाँको ललितपुर मात्र होइन, हाम्रा जति पनि उम्मेदवारहरूलाई भोट हाल होइन।
तपाईँलाई किन भोट हाल्ने? ललितपुर क्षेत्र नम्बर 3 का जनताले, यो ललितपुर क्षेत्र नम्बर 3 का मतदाताले त यो क्षेत्रमा विकास गरेका, यो क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई, नेताहरूलाई भोट हाल्ने हो नि, त्यो दलका नेताहरूलाई। निरन्जन थापाले चाहिँ यो क्षेत्रमा के योगदान पुर्याएको छ अनि ललितपुर क्षेत्र नम्बर 3 का जनताले मत हाल्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई?
अब एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो। निरन्जन थापाले के योगदान पुऱ्याउँछ भन्दाखेरि विगतको 62-63को आन्दोलनपछि देशमा जसरी एउटा गणतन्त्र स्थापना भयो, सबै गणतन्त्र हुँदाखेरि अहिले देशमा भइरहेको पहिचान हिन्दू राष्ट्र, राज संस्था होइन, यी कुरा चाहिँ नि यो देशमा हुनुपर्छ, यसलाई चाहिँ नि हामीले यसरी हटाउनुहुन्न भनेर त्यो बेलादेखि म लागेर अहिलेसम्म आएको र जनता जागृत गरेको त्यो मेरो योगदान हो है। जस्तै भलै अहिले जितेर विकास निर्माणका कुरा त यहाँका सांसद मान्यज्यूहरूले राज्य कोषबाट बजेट ल्याएर गर्नुभएको, तर मैले हिजो 62-63 पछि पार्टीमा लागेर होइन हाम्रो धर्म संस्कृति परम्परा जोगाउनुपर्छ भनेर देशव्यापी रूपमा जनता जागृत गरेर हाम्रै पार्टीहरूका मेची महाकाली रथयात्रा स्वाभिमानमा त हिँडेको त्यो मेरो योगदान हो, त्यो राष्ट्रको लागि हो। हेर्नुहोस्, मैले कुनै मन्त्री पद पाएर, सभासद पद पाएर राज्यको बजेट यहाँ ल्याएर त्यसको कमिसन खाएको मात्र रूपमा त्यो योगदान हुँदैन। मैले जनता जागृत गरेको छु, हेर्नुहोस् हिन्दू राष्ट्र भएन भने यो हुन्छ, हेर्नुहोस् राज संस्था भएन भने यो देशमा हाम्रो अस्तित्व मेटिने खतरा हुन्छ, त्यो चाहिँ नि मेरो योगदान हो। अब जनताले मलाई मूल्याङ्कन गर्छन् नि,
तर ललितपुर क्षेत्र नम्बर 3 का जनताले हिन्दू राष्ट्र राज संस्था चाहेका छन्।
चाहेका छन्। किन चाहेका छन् भन्दाखेरि हाम्रो ललितपुर भन्ने यस्तो ठाउँ हो जहाँ 12 वर्षको मच्छिन्द्रनाथको जात्रा हुन्छ, जहाँ हाम्रो हरसिद्धि हुनुहुन्छ, जहाँ हाम्रो बालकुमारी, जहाँ हाम्रो सिकाली होइन, जहाँ हाम्रो यो पुरातात्विक सहर हो, जहाँ हाम्रो संस्कृति सम्पदाको धनी ठाउँ हो होइन, त्यो ठाउँमा उहाँले हिन्दू राष्ट्र चाहनुहुन्छ। तर यहाँको दलहरूले उहाँको आँखामा कालोपट्टि बाँध्दा भएर होइन, बहुसङ्ख्य यहाँ नेवार कमिटीको साथीहरू हुनुहुन्छ होइन, जसले गुठी परम्परामा विश्वास गर्नुहुन्छ, जसले संस्कृतिमा विश्वास गर्नुहुन्छ, तर उहाँले आफ्नो संस्कृति परम्परा निरन्तरता पनि दिइरहनु भएको छ, तर दलको पट्टी बाँधेर भोट हाल्ने दिन चाहिँ नि उहाँलाई धर्मनिरपेक्षतामा हाल्न लगाइरहेको छ क्या। त्यही भएर म आम जनतालाई के भन्न चाहन्छु भने तपाईँ त्यो आँखाको पट्टी खोल्नुहोस् र तपाईँले अब धर्मनिरपेक्षतामा होइन धर्म सापेक्षमा हाल्नुहोस्। यस्तै हो भने अबको 5-10 वर्षभित्र हाम्रो धर्म संस्कृति परम्परा हराएर जान्छ होइन। त्यही भएर उहाँहरूले हाल्नुहुन्छ भोट हामीलाई, मलाई यति विश्वास छ।
तपाईँले ललितपुर क्षेत्र नम्बर 3 का जनताले यदि मत दिएर चाहिँ विजयी भएर संसदमा पुग्नुभयो भने चाहिँ के साँच्चीकै तपाईँले भन्नुभयो जस्तै 62-63देखि मैले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि जुन जनतालाई जगाउने काम गरेँ भनिरहनु भएको छ, पार्टीले मुख्य एजेन्डा त त्यही बोकेको छ राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको। त्यो राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ त? अहिलेकै अवस्थालाई हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमले तालमेल गरेर अगाडि बढेको छ, 2-4 सिट जितेर सत्तामा चढ्ने सिँढीको रूपमा यसले धेरैलाई हेरेका छन् नि, त्यही पुरानै अवस्थाको निरन्तरताका बावजुद चाहिँ राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना कसरी हुन्छ, धेरैको चासोको विषय रहेको छ। यतिखेर प्रश्न उठाइरहेका छन् नि,
होइन, राज संस्था र हिन्दू राष्ट्र, राज संस्था र हिन्दू राष्ट्र कसरी स्थापित हुन्छ भन्ने कुरा मैले यो बारम्बार भने,
गर्न सक्नुहुन्छ तपाईँले ललितपुर क्षेत्र नम्बर 3 का जनताले जिताएर पठायो भने?
त्यही त बारम्बार भनिरहेको छु यही कुरा होइन। यो कुरा मैले भन्दा पनि जनताले गर्ने हो होइन। यो कुरामा जनताको प्रमुख भूमिका हुन्छ, जनतामा जागृति आउनु पर्यो। अर्को के योगदान छ भन्ने कुरामा अघि मैले भन्दा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको जागृति मात्र होइन, हामीले पार्टीमा लागेर हिजो जनताको दुःख सुखमा काम गरेका छौँ। हिजो त्यत्रो कोभिडको बेलामा हामीले यहाँ हुन्छ नि निम्नवर्गीय मान्छेलाई राहत दिने होइन, तपाईँको अन्य स्वास्थ्य सामग्रीहरूमा मास्कहरू बाँड्ने, सेनिटाइजर बाँड्ने होइन, जुन राज्यले गर्न सकेको थिएन। एउटा अक्सिजन सिलिन्डर नपाएर छटपटाएर मान्छे मरिरहेको बेला पनि हामीले यो ललितपुर क्षेत्र नम्बर 3 मा यी कामहरू गरेका छौँ योगदानको कुरामा होइन। भलै हामीले सानो गऱ्यौँ ठुलो गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ। सधैँ एउटा पार्टीको कार्यकर्ता भएको हिसाबले चाहिँ म जनताको नजिकमा रहेर काम गरिरहेको छु, जनतामा गइरहेको छु होइन, त्यो जनताले मूल्याङ्कन गर्नुहुन्छ। अर्को मेरो पृष्ठभूमिमा मैले भने नि म मेरो योगदान मात्र होइन, मेरो आफ्नो बुवाको पनि यो पहिला हाम्रो यो अहिले त ललितपुर महानगर 18 भयो, यो स्वयम्भू गाविस त्यो बेलाको आदर्श गाउँ पञ्चायतदेखि ठुलो योगदान छ यहाँको स्वास्थ्यमा, शिक्षामा होइन, यहाँको भौतिक पूर्वाधारको कुरामा होइन, अहिलेका यहाँका मान्छेहरूले सम्झिनुहुन्छ उहाँलाई होइन। अर्को कुरा तपाईँको प्रश्न थियो, तपाईँले राष्ट्र हिन्दू राष्ट्र फर्काउनुहुन्छ, यो सम्भव छ भन्ने कुरा जुन गर्नुभएको छ यो सम्भव छ। हामीले विश्वको इतिहास हेरौँ, विश्वमा फालिएका भने राष्ट्र संस्था पनि फर्केर आएका छन्। अहिले तपाईँ हेर्नुहोस्, हामी सबभन्दा राम्रो संविधान भएको देश भनेर प्रजातन्त्रको जननी संयुक्त राज्य के अरे हाम्रो यो बेलायतलाई भन्छौँ होइन। अब त्यहाँ के छ त? अस्ति भर्खर महारानी बित्नुभयो नि त होइन, त्यहाँ पनि त राज संस्था छ। जापानमा के छ? जापानमा पनि त राजै हुनुहुन्छ होइन। त्यसपछि अनेकौँ विश्वमा रहेका अनेकौँ विकसित देशहरूमा राज संस्था छन्। के ती देशहरू राज संस्था भएर चाहिँ पछाडि परेका छन् त? हामीभन्दा विकसित छ नि। अहिले बेलायतको पाउन्डको हेर्नुहोस् र हाम्रो पैसा हेर्नुहोस्, कति फरक छ। तर हाम्रो यहाँको भोका निमुखा जनतालाई चाहिँ नि आँखामा पट्टी बाँधेर कान थुनिदिएर चाहिँ नि तपाईँको राज संस्था भयो भने यो हुन्छ त्यो हुन्छ यो फर्किन्छ त भनेर, जसरी अरू देशमा हिजो फालिएका भनेर राजतन्त्र फर्किएको छ, नेपालमा पनि त्यसरी फर्किन्छ। तर जनतामा जागृति आउनु पऱ्यो नि त। यही चुनावमा पनि राप्रपाले मैले ललितपुर क्षेत्र नम्बर 3 मा जितेर राज संस्था फर्किन्छ भने होइन क्या। हामी जस्तो सबैलाई जिताउनुहोस् न, यहाँ 2/3 ल्यायो भने त त्यो तपाईँको धर्म पनि राख्न सकिन्छ संविधानमा, राज संस्था पनि राख्न सकिन्छ। तर जनताको आँखामा कालो पट्टी बान्ने अनि जनताले पनि आनन्द मानेर शीतल मान्ने होइन नि त। त्यो कालो पट्टी बान्नेपछि त्यो कालो पट्टी खोलेर हेर्नु पर्यो, मेरो आँखामा किन कालो पट्टी बान्यो होइन। जनता जागृत भएर यहाँ उर्लिनु भने मैले भने न सडकमा जनता अहिले दसौँ लाख जनता उत्रिनु भने एक महिनासम्म आजको भोलि राज संस्था फर्किन्छ यहाँ होइन। अर्को त्यो भयो। अर्को यहाँ विदेशीको प्रायोजनमा फालिएको तन्त्र आएको तन्त्र र वाद हो नि त, फालिएको राज संस्था भनेको छ नि त यहाँ होइन। तर कुनै एउटा नेपाली जनताले मत हालेर यो देशमा राज संस्था हुनुहुँदैन, यो देशमा हिन्दू राष्ट्र हुनुहुँदैन भने होइन। यो 10 जना 20 जना यो पार्टीका मान्छे बसेर थपडी बजाएको त थाहा छ नि हामीलाई। त्यही भएर जनताले यो थपडी बजाएर आएको यो तन्त्र र वादलाई मान्ने होइन, हाम्रो मुटुमा भएको राज संस्थालाई मान्ने, हाम्रो धर्म संस्कृति परम्परा हाम्रो पुर्खाले जुन मान्नु भएको छ नि होइन, हिजो हामीले मान्दै आएका हाम्रो अहिले विश्व सम्पदा सूचीमा परेका कतिौँ मठ मन्दिरहरू छन्, पशुपतिनाथको देश होइन, बुद्धको देश भन्छन्, त्यो कुराहरू नमानेर अब हामी धर्मनिरपेक्ष अरे। यो धर्मनिरपेक्ष भने के हो होइन? धर्मनिरपेक्ष भने संविधानमा लेखेको चाहिँ नि सनातन धर्म संस्कृतिको रक्षा गर्ने, यसरी मान्छेले उल्लु बनाएर हुन्छ। धर्मनिरपेक्ष भनेको धर्मै नभएको देश हो। हेर्नुहोस्, जस्तै फ्रान्समा धर्मनिरपेक्ष भनेपछि तपाईँले ओम पनि लाउनु भएन, बुर्का पनि लाउनु भएन होइन, जसको धर्मै हुँदैन, धर्म यो हो भन्ने कुरा देखाउनै भएन होइन। अर्को कुरा, विश्वमा इसाई राष्ट्र छन्, मुस्लिम राष्ट्र छन्, बाइबल छोएर होइन कसम खाएर चाहिँ म यो फलानु देशको राष्ट्रपति बनी भनेर अमेरिकामा उहाँहरूले कसम खाएर अमेरिकाको राष्ट्रपति बन्नुहुन्छ भने अरू मुस्लिम कन्ट्रीहरूमा मुस्लिम संविधान कानुन छ होइन, धर्मको आधारमा। हाम्रो जस्तो देशमा चाहिँ नि यिनीहरूले कसको स्वार्थको लागि, कसको प्रायोजनमा चाहिँ नि हाम्रो धर्ममाथि प्रहार गर्न चाहिँ नि यी दलका नेताहरूले या धर्मनिरपेक्षता लागू गरे त यसको चिरफार गर्न, यसको गर्न पनि त हामीले उ गर्नु पर्यो। तर
ठिक छ, राज संस्था र धर्मको विषयमा चाहिँ एजेन्डा बोकेर तपाईँ चुनावमा होमिँदै हुनुहुन्छ, विकासका योजना के छन् ललितपुर क्षेत्र नम्बर 3 का लागि?
अब विकासको योजनामा के छन् भन्दाखेरि जस्तै यहाँको स्वास्थ्य, शिक्षा, रोजगारको कुराहरू, जनतासँगको अब प्रत्यक्ष जीवनसँग जोडिएका कुराहरूमा हिजोको दिनमा बोलेका, हाम्रो यहाँ पटक पटक हिजोको दिनमा 46 सालपछि लीलामणिले पोखरेलले जित्नुभयो, रघुजी पन्तले जित्नुभयो, पम्फा भुषालले जित्नुभयो, मदन अमात्यले जित्नुभयो होइन। उहाँहरूले गरेका भन्दा हामी राम्रो काम गरेर देखाउँछौँ। एउटा हाम्रो प्रतिबद्धता, हामी यो खालि राजा र धर्म, राप्रपाले जित्यो हलो चिन्हमा भोट हाल्नुहोस्, हामी राजा र धर्म ल्याउँछौँ भन्ने मात्र कुरा गर्दैनौँ। अहिले यहाँको जनताको जे जीवनस्तर छ त्यसलाई हामी माथि उकास्छौँ।
कसरी उगाल्नुहुन्छ?
त्यसको लागि हामी योजना ल्याउँछौँ, त्यसको लागि हामी वर्कआउट गर्दैछौँ, हाम्रो घोषणापत्र आउँदैछ होइन। त्यसको लागि मैले अहिले तपाईँलाई यसरी नै यो गर्ने भन्ने होइन, मैले एउटा यो मिडिया मार्फत चाहिँ के प्रतिबद्धता जनाउँछु भने अघि पनि भने मैले जति पनि नेता यहाँले जित्नुभयो उहाँहरूको भन्दा हामी स्वास्थ्य, शिक्षा, रोजगारमा चाहिँ त्यो अनुभूति हुन्छ नि, पक्कै पनि यो हलोले जितेर त हामीले यस्तो सुविधा पायौँ भन्ने होइन अनुभूति हामी दिलाउँछौँ होइन,
जनतालाई अनुभूति हुने गरी तपाईँहरूले काम गर्नुहुन्छ।
काम गर्छौँ हामी। अहिले जस्तै तपाईँको हिजो एमाले जित्नुभयो दुईचोटि, के गर्नुभयो त? एउटा जनताको प्रश्न त्यो छ। अब अहिले हाम्रो एमालेबाट पम्फाजी मान्ने हुनुहुन्छ नि अहिले पनि होइन, माओवादीबाट होइन, माओवादीबाट सरी एमालेबाट, अनि उहाँले के गर्नुभयो त हिजोसम्म, आज फेरि किन भोट हाल्ने त?
माओवादीबाट
यो पनि त क्वेसन छ नि त।
उहाँले विकास गर्नुभएको छैन ललितपुर क्षेत्र नम्बर 3 मा विकास भएको छैन।
अब होइन उहाँले विकास गर्नु भएको छैन, छ छैन, त्यो त अब जनताले मूल्याङ्कन गर्नुहुन्छ होइन। तर मैले के भन्न खोजेँ भन्दाखेरि उहाँहरूको भन्दा राम्रो गर्छौँ क्या हामी। जुन उहाँहरूले हिजो गणतन्त्र आए समग्र रूपमा अहिले यो ललितपुर क्षेत्र नम्बर 3 मा पम्फा भुसाल होइन, अमृत खड्का, निरन्जन थापाको मात्र चुनाव होइन, यो 3 नम्बर क्षेत्रको मान्छेले चाहिँ नि कस्तो मान्छेलाई चुनेर प्रतिनिधि सभामा प्रतिनिधित्व पठाउने त भन्ने कुरा हो क्या। यो तिनजनाको मात्र, यो प्रतिनिधि सभाको मात्र। अब देश सङ्कटमा छ, संवेदनशील मोडमा हामी छौँ होइन, हाम्रो अर्थतन्त्र धराशायी भइरहेछ। हामी प्रतिनिधि सभामा चाहिँ नि कस्तो मान्छेको त्यहाँ प्रतिनिधित्व हुनुपर्छ र यहाँको मान्छेले कस्तो मान्छेलाई अब पठाउने भन्ने हो नि त। त्यो त हाम्रो जनताले विवेक पुऱ्याएर जानु पर्यो। हाम्रो घोषणापत्र आउँछ, हामीले त्यसमा प्रतिबद्धता जाहेर गर्छौँ, त्यसमा योजना राख्छौँ र त्यो योजनाअनुसार हामी काम गर्छौँ कि गर्दैनौँ। त्यस्तै हिजो एमाले माओवादीले पनि त घोषणापत्र प्रस्तुत गर्नुभएको थियो, चुनाव जित्नु भएको थियो, त्यो अनुसार त पक्कै काम भएको छैन, उहाँले गर्नु भएको छैन नि त, जनताको गुनासो छ नि त होइन। तर हामी त्यस्तो कमी कमजोरी हुन दिँदैनौँ, हाम्रो घोषणापत्र अनुरूपै हामी काम गर्छौँ।
तर अहिले पछिल्लो समय जुन किसिमको तालमेलको कुरा हामीले सुरुमा गरेका थियौँ, केपी शर्मा ओलीले झापामा मनोनयन दर्ता पश्चात चाहिँ एउटा सभामा भन्नुभयो कि झापा, बाँके, रूपन्देही बाहेक अरू जिल्लामा चाहिँ समानुपातिकतर्फ राप्रपाले आफ्नो पार्टीलाई मत माग्छ, तर प्रत्यक्षतर्फ चाहिँ एमालेलाई नै सहयोग गर्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, ललितपुर क्षेत्र नम्बर 3 मा पनि त्यही अवस्था हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा एमालेलाई सहयोग गर्छ।
यस्तो हो, तपाईँको अघि मैले भने नि यो तालमेल भनेको कुरा आवश्यकता अनुसार भएको क्या होइन। यो हामीले आफ्नो सिद्धान्त विचार चाहिँ नि तिलाञ्जली दिएर गरेको होइन होइन।
नेकपा एमालेको अध्यक्षले भन्नुभयो नि यो कुरा,
उहाँले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो सरोकार रहेन। हाम्रो ललितपुरमा हाम्रो पार्टीले निर्णय गरेर गरेका कुरा भए त्यसमा मलाई सरोकार भयो, तर कुनै अर्को पार्टीको अध्यक्षले कसैसँग गरेर होइन तपाईँको उ गर्नुहुन्छ नि, त्यो मेरो सरोकारको विषय रहेन।
तालमेल छैन, तालमेल छैन एमालेसँग राप्रपाको, राप्रपाले एमालेलाई भोट दिँदैन प्रत्यक्षतर्फ।
छैन छैन। अब प्रत्यक्षको 3 नम्बरको उम्मेदवार म यहाँ छु होइन। राप्रपाले एमाले दिने भन्दा पनि म त एमालेको साथीहरूलाई सच्चिनुहोस् भन्छु, तपाईँहरूले हिँडेको बाटो गलत छ होइन, अरू पार्टीका साथीहरू जो गणतन्त्रवादी किताबमा हुन्छ हेर्नुहोस्, हाम्रो देश धर्मसापेक्ष हुनुपर्छ, यो देशमा राज संस्था चाहिन्छ, सच्चिनुहोस् र भोट हलोलो हाल्नुहोस्, हामीले जिताउनुहोस् भन्छु म त्यहाँबाट।
हुन्छ, यो छोटो कुराकानीको अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा जस्तै म ललितपुर क्षेत्र नम्बर 3 बाट जुन उम्मेदवार भएको छु होइन, र हिजो यहाँहरूले ललितपुर क्षेत्र नम्बर 3 को जनताले जुन अपेक्षा अनुसार पटक पटक अरू उम्मेदवारलाई जिताउनु भयो, यहाँहरूको अपेक्षा पुरा भएन होइन। म चाहिँ के भन्न चाहन्छु भने यहाँहरूको अपेक्षा अनुसार म काम गर्छु र म परीक्षणमा परेको मान्छे होइन, हिजो जितेको मान्छे होइन। पटक पटक एमाले, काङ्ग्रेस, माओवादीका उम्मेदवारहरूले यहाँले जिताउनु भयो, मलाई एउटा मौका दिनुहोस् होइन, यसै पटक एकपटक हलो चिन्हमा मतदान गर्नुहोस् होइन, म जनताले मलाई हालेको मत खेर जान दिन्न भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँले यो समय संवादका लागि।
हस्, धन्यवाद।